यसै गरी आज हाम्रो समयको व्यस्तताको कारणले गर्दाखेरि हाम्रो आयोजकहरूसँग परिचय गर्न सकेनौँ होइन। र फेरि हाम्रो यो स्याटरडे कता र वक नेपाल वकलाई फेरि हामी हाम्रो यो ब्लगमा स्वागत गर्न चाहन्छौँ। आजको हाम्रो यस यात्राको केही सानो संक्षिप्त आइटिनरी भनिदिनु न।
सो यस स्याटरडे हामी मोहिनी झरनातिर जाँदैछौँ।
हजुर
सो अब हामी भेडा फार्म, त्यसपछि डिनर, लन्च, त्यसपछि सिधै मोहिनी झरना। सो त्यति हो ओभरअल प्लान।
हजुर, वक नेपाल वक केही भनिदिनु आज कतिजना छौँ हामी?
अब हामी हिँड्ने चाहिँ लगभग 11 किलोमिटर जति हिँड्छौँ होइन। त्यसमा चाहिँ हामी भेडा फार्म, अब कुलेखानीको त्यो ताल देखिहाल्छौँ, अनि मोहिनी झरना देख्छौँ। अनि अब डिस्टेन्स चाहिँ हाम्रो 28 किलोमिटर हो गाडीको वान वे, टु वे अब त्यही 56 जति हुने भयो। सो
आजको केही फिचर छ हामीले यो हाइकिङको क्रममा के के देख्न पाउने केही छ?
त्यही अब सोसियल मिडियाले कभर गरिसकेको छ भेडा फार्म अनि त्यही ताल, अनि अब झुलुङ्गे पुलहरू हुन्छ, विशेष बोटिङ पनि गर्न सकिन्छ होइन। अब मोहिनी झरनामा पनि धेरै कुरा एक्सप्लोर गर्न सकिने भयो। So fun loaded, activity loaded छ आजको।
धेरै धेरै धन्यवाद। र हामी आज आइरहेको ग्रुप चाहिँ यही हो है।
ए हो, भरे आउनुबाटै हो।
सबैजना
ल हेलो नमस्ते, welcome back to my vlog. आज चाहिँ हामी यो ग्रुपको साथीहरूसँग चाहिँ हामी मोहिनी झरना, हाम्रो डेस्टिनेसन प्लेस चाहिँ मोहिनी झरना हो।
मोहिनी झरना
मोहिनी नामै मोहिनी झरना हो। हामी त्यहाँबाट चाहिँ हामी केही भ्यूहरू त्यहाँबाट हामी हेर्छौँ। ल ल, अब हामी चाहिँ अब आधी घन्टाको ट्राभलिङ ओह्रालो झरेर पछि चाहिँ हामी यहाँबाट ठ्याक्कै चिल्लाको गाउँमा आइपुग्यौँ। हामीहरू सबजना यहाँनिर। हेलो भिलेन ब्रो, हजुर। ए हेलो हेलो हेलो। ल ल,
चितलाङ प्रवेश गऱ्यो है, चितलाङ प्रवेश।
ठ्याक्कै चाहिँ अब यो त गाउँै छुट्टै रमाइलो क्या, यहाँनिर ठाउँ ठाउँमा घर छ, यहाँ चाहिँ वरिपरि एकदम राम्रो ठाउँ, हरियाली भनौँ न, यो एट्र्याक्सन चाहिँ मेन एउटा। यहाँबाट चाहिँ हाम्रो मेन कुरा यहाँ भन्ने चाहिँ यो चितलाङको मुख ठाउँ चाहिँ यो चाहिँ मेन चाहिँ यहाँबाट सुरु भयो, यहाँबाट चाहिँ हाम्रो। र यहाँबाट देख्न सकिन्छ यो ठाउँ चाहिँ निकै राम्रो छ, हरियालीहरू चाहिँ। आमामा यार, जस पहिलेको केही कुराहरू चाहिँ याद आयो क्या यहाँनिर, मेमोरीहरू। ओहो ल ल, हामी चाहिँ अब चितलाङबाट आधी घन्टाको ट्राभलिङ गरेपछि यो डाँडामा आएको छ हामी सबैजना साथीहरू चाहिँ यहाँनिर। ल दाइलाई कस्तो फिल भयो भन्दा यहाँनिर?
रमाइलो।
रमाइलो मात्र भनेपछि यहाँ पर देखिन सकिन्छ। ए अलिक भएन, यहाँ पर यो के अरे हरियो डाँडा पनि छ, पर पनि छ चौर। ओ रेणुका के हो? ए रेणुका एक्लै एक्लै आएको कि हेर्नु नि त, भेडा छैन, हामी मात्र छौँ यहाँ मान्छे यहाँ।
भेडा कहाँ छन्? हामी सबै भेडा हो।
नो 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 ल ल, भनेपछि अलिक यो टपमा चाहिँ अलिक यो वरिपरिको एरिया भन्दा मध्येमा चाहिँ भनौँ न, भनेपछि हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ।
यहाँ आउँदाखेरि हामी उता डाँडाको दामी
त्यहाँ जाने हो।
ल त्यहाँ पनि जाने भनेपछि हामी यहाँबाट पनि अब बाटोबाट जाने, यताबाट कहाँबाट जाने?
यताबाट जाँदा सजिलो पुगिन्छ होला कि यताबाट जाँदा चाँडो पुगिन्छ कि?
कहाँबाट जाने हो? ठिकै छ, जहाँ गएर पनि हिँडौँ न, त्यहाँ जाउँ सुरुमा, त्यहाँबाट यता जाउँ न है।
यताबाट जाउँ यसो यहाँबाट ठिक हुन्छ।
के के गर्ने? ए तलबाट भने जस्तो हो यार, बाटो त खतरा छ, बाटो ठाउँ त एरिया त।
जान्छ, त्यहाँ जान्छ, यहाँबाट सब
यहाँबाट तल जानु पर्ने भएको यहाँबाट जाऊँ
भनेपछि घाम पनि लाग्ने, घाम त लागेको हो वास्तवमा, तर कुहिरो लागिरहेछ अलिअलि। यो बेला चाहिँ खतरा देखिने चाहिँ दाइ हो त, मेन चाहिँ त्यो ठ्याक्क काटेर मिलाए जस्तो देखिने क्या तल त्यो।
पर्छ क्या। तर यहाँबाट तल डिसेन्ड हुन्छ, यहाँबाट जाऊँ
भनेपछि हावा पनि सर चल्यो यहाँ, अलिक राम्रो फिल्स हुँदैन।
सबैजनाले।
अहिले चाहिँ दामी भिडियो आयो, ल खतरा हाल्छ अघि भन्दा नि। ओ हो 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 हो, दामी आयो। ल ल, हामी चाहिँ यहाँनिर यो डाँडामा के दाइ भेडा फार्मको यो भ्यू पोइन्ट भन्दा होइन, भ्यू पोइन्ट हो चाहिँ। अनि यहाँ चाहिँ यहाँ पर देख्न सकिन्छ, यो परको चाहिँ यो भेडा फार्म हो दुइटा। अनि हामी चाहिँ अब अहिले चितलाङबाट चाहिँ 30 मिनट्सको ट्राभलिङ गरेर हामी यहाँ आइसकेको छौँ सबैजना साथीहरू। ल फोटो त हामी त फोटो। अनि त्यसपछि यहाँनिर चाहिँ अब ए बाख्रा त म यहाँ नगरेको दाइ मैले, भेडा हो यो भनेपछि त ह्यान्डसम रहेछ स्ट्याचु त यहाँनिर। ओहो अहिले ठिक छ, त्यहाँबाट बाहिर आउँला कि भन्ने फिल भइसक्यो। ल भनेपछि अब यहाँबाट हामी फेरि यो परको फार्ममा जान्छौँ यहाँबाट, अनि त्यहाँबाट फेरि हामी चाहिँ अर्कै ठाउँमा जानेछौँ। तर हाम्रो चाहिँ यो मेन डेस्टिनेसन प्लेस भनेको चाहिँ हाम्रो मोहिनी झरना भयो है हाम्रो चाहिँ। फेरि यो चाहिँ अन the way बाटोमा भेटेको हुनाले चाहिँ हामी यहाँ एकछिन हामी रोक्यौँ। ओहो यहाँ त पुरै हरियाली पो देखेको झन् यहाँबाट त। ल ल, फोटोग्राफर प्लस फोटो खिच्ने मान्छे। यहाँको घरको घर चाहिँ पुरा यो पुरानो डिजाइनमा बनाएको जस्तो है। यो चाहिँ निकै भ्याली ठाउँमा रहेछ है। त्यो खानेकुरा हो नि त, खानेकुरा हो नि त। हो र? अब हामी चाहिँ यहाँबाट पनि यो पारी जान्छौँ, पारी त्यो डाँडा पारीवाला भेडा फार्म भनौँ नि त्यसलाई। अब यो अलिक यो जङ्गलले छेल्यो, रुखले चाहिँ अहिले यहाँनिर भनेपछि यहाँनिर घाम लाग्ला जस्तो भएको थियो, त्यो पनि ठिकै छ, यतिकै कन्डिसनमा हिँड्नुपर्छ। धेरै घाम भयो भने पनि फेरि सिधै ह्यान्डसम भइन्छ डढेर फेरि। भनेको जङ्गल त निकै बाक्लो रहेछ। यस्तो दामी ठाउँ त म देखेको थिइनँ कहिले पनि।
दामी रहेछ ठाउँ चाहिँ।
ल यहाँ अब यहाँ यो चाहिँ दामी हो कि, यो चाहिँ खतरा हो वास्तवमा यो। ल यो चाहिँ मेन हो कि, यो ठुलो फार्म रहेछ यहाँ चाहिँ। र हामी चाहिँ यहाँ पर पनि जान्छौँ, पर एकछिनपछि यहाँनिर। ओहो यार ठाउँ त यस्तो रहेछ यहाँ त। ल ठ्याक्कै अहिले चाहिँ हामी यहाँनिर भेडा फार्ममा आएको छौँ है, यहाँनिर ठ्याक्कै लाग्छ कि मेरो लागि बनाए जस्तो लाग्यो ठाउँ चाहिँ मलाई चाहिँ।
के दाइ? ए दाइ
प्रुभ गरेँ, ए यहाँबाट थाहा भयो मलाई, यो यहाँ भेडा छ भनेको रहेछ वास्तवमा। प्रुभ गरेँ यार बल्ल, एलएससी कस्तो आएर प्रुभ गरेँ यार बल्ल बल्ल। यस प्रुभ गरेँ अरे क्या। ल यहाँ चाहिँ दामी ग्राउन्ड देख्छ यहाँबाट, ग्राउन्ड होइन फार्मै सरी यो नाम मात्रै भेडा फार्म भनेर त यो देखिहाल्यो क्या, प्रुभ गरेर मैले यहाँनिर।
बाई the way मलाई पनि साथीहरूले पहिला भेडा भन्थे।
हो भेडा अरे सरी। ओ यार दामी सिन, दामी सिन यार, दामी सिन यार, मभन्दा पनि राम्रो छ सिन पनि।
बढी मालिका जवान यस्तो यस्तो दामी भन्ने मान्छे उतै बस्नु बढी मालिका
हो कहाँनिर त्यो कुन ठाउँ हो त्यो चाहिँ?
त्यो गाडीबाट जानुपर्छ।
कुन ठाउँ भन्नु त ल? ओ एक्सट्रिमली सरी। हेलो ल हो
त्यसमा आएर
दामी है ल। ए भेडा देखेँ बल्ल। ओ यसमै
सबै भेडा
भेडा फार्ममा बल्ल बल्ल भेडा देखेँ, अघि एउटा प्रुभ गरेँ बल्ल चाहिँ आयो केटाहरू पुरा होल लिएर ग्याङ लिएर आउँदैछ यिनीहरू आउनु पनि पुरै ग्याङ लिएर आयो यार।
टट्टीको त फोटो खिचेर
अनि नाम मात्रै हो कि अन्त देखाउनु पऱ्यो नि त। हेर नि त हेर त। ए त्यसो घर चाहिँ पर छ ऊ त्यो के अरे गोठहरू तिनीहरूको घर चाहिँ तल रहेछ नि त केटाहरू। फेरि हिँडेपछि पुरा लहरै हिँड्छ नि यिनीहरू पनि। चर्न आउन लाग्छ यिनीहरूलाई आधी घन्टा माथि उकालो आउने, यस्तो राम्रो ठाउँ छ यहाँनिर।
साँच्ची भन्यो भने भेडा मान्छे भन्दा बेटर अर्गनाइज भएर हिँडिरहेको छ क्या त्यो।
हो वास्तवमा इक्जाम्पल त हो, बरु मान्छे ग्रुप बनाएर हिँड्छ तर भेडा यस्तो एउटा टापु एउटै उयसमा छ कि यिनीहरू फर्मेट पनि यिनीहरूको नि। अँ
चस्मा नखोले पनि देखिन्छ।
भनेपछि पुरा टोली आयो त पुरा ग्याङमा अरू यिनीहरू त लाग्छ कि जन्तीको जस्तो लाग्यो यिनीहरू पनि एकछिन त। ल भनेपछि चाहिँ यो ठुलोवाला भेडा फार्ममा चाहिँ यो अघि चाहिँ हामी यहाँ पर यो देखिरहेको यहाँ पर थियौँ, त्यहाँबाट त पारी आयौँ चाहिँ यहाँनिर। ओहो हो यो चाहिँ पुरा टापुमा आए जस्तो लाग्यो यहाँ जस्तो मलाई नि। ए अब भनेपछि भेडा पनि बल्ल देखेँ अघि, अलिक माथि माथि आएछ भेडा पनि। ल ल भेडा कराएको थियो ए बिचरा यार।
र हामी चाहिँ अब यो भेडा फार्ममा आएर चाहिँ केही बेरसम्म हामी विश्राम गऱ्यौँ। यहाँ चाहिँ हामी वरिपरिको दृश्य हेरेर चाहिँ रमाइलो रमाइलो गरेर वरिपरि हेऱ्यौँ। यो ठाउँ चाहिँ निकै आकर्षित भएको ठाउँ हो, यो चाहिँ मान्छेलाई आकर्षित पार्ने ठाउँ हो यो चाहिँ। अनि यहाँ चाहिँ अब आउनुको लागि मात्रै नभएर चाहिँ घुम्नको लागि एकदम बेस्ट प्लेस हो यो चाहिँ। ल हामी चाहिँ यो भेडा फार्मदेखिको अलिकति मात्र 3 देखिको 5 मिनट्सको डिस्टेन्स हामी चाहिँ यो तल झरेको छौँ। हामी तल झर्दाखेरि चाहिँ यहाँ माथिबाट चाहिँ यो माथि चाहिँ भेडा फार्म यता अलिक पर चाहिँ त्यहाँबाट यता आएपछि के छ त्यहाँ भन्दाखेरि चाहिँ अलिकति देख्न सकिन्छ। यहाँ चाहिँ पुरै यो पोखरी देखिन्छ तल चाहिँ, यो पोखरी यो चाहिँ यो। ल हामी चाहिँ यहाँनिर अब यो इन्द्र सरोवर तालमा आएको छौँ हामी। यो चाहिँ अब यहाँनिर कोही साथी अगाडि कोही साथी यहाँ पछाडि हुनुहुन्छ टोलीहरू। Hi hi. भनेपछि हामी तलतर्फ झरेछौँ यहाँबाट चाहिँ। अब भनेपछि बोटिङ गर्नुपर्ने अवस्था हो कि भन्ने कुरा चाहिँ यहाँनिर अब हल्का नि नजिक नजिकतिर आएछौँ। यो चाहिँ मानव निर्मित सबैभन्दा ठुलो ताल है नेपालको, यो चाहिँ इन्द्र सरोवर ताल। भनेपछि पहिले ओहो भनेपछि यहाँ साउन्ड पनि सुन्दर छ यहाँ हो, यो खोला ए पोखरीको के को साउन्ड हो होइन,
कुलेखानीमा स्वागत गर्न
यो कुलेखानी यो ठाउँमा छौँ है अहिले चाहिँ हामी यहाँनिर। ल ओहो यार पोखरी पो छ त यहाँ त फेरि ठुलै। यो चाहिँ इन्द्र सरोवर ताल हो, अघि नै भनिसकेँ मैले। भनेपछि यहाँबाट चाहिँ वरिपरि बोटिङ गर्न मिल्छ भने यहाँ त बोट तल पर छ नाउहरू पनि। अब म चाहिँ यहाँ पोखरी छेउमा जान्छु पानी खेलाउन है यहाँ। ल हामी हो सबैजना यहाँ चाहिँ हामी यो पानीको छेउमा छौँ यहाँनिर ठ्याक्कै अहिले चाहिँ यहाँ पोखरी छेउमा। अब पानी पनि कस्तो छ यस्तो चेक गर्छु म यहाँनिर। अब ओहो पानी चिसो चिसो थाहा भइसक्यो, यहाँ खुट्टामा पानी आइसक्यो यहाँनिर, पुरै चिसो रहेछ। ल ल
दुईटामा
के एउटा बोटमा अब भनेपछि यो टोलीहरू माथि हुनुहुन्छ, यहाँ पोखरीको पानी भनेपछि पानी निकै ठुलै पर्छ क्या राति दिन।
हेरिन् दाइ।
ओके। ल अब चाहिँ यहाँनिर हामी पारी जानेवाला छौँ यहाँबाट ठ्याक्कै यो साइडतिर। केही छैन पर अहिले लिन्छ उसले। ल बोटिङ गर्ने गयो केटाहरू। ल अँ ल दाइ ल ल हाँस्नु, स्माइल स्माइल, खोइ हाँसेको यार, खोइ हाँसेको यार, खोइ देखा परेन। ल ल ल बल्ल थाहा भयो कि अब त्यो मदनले के अरे दाँत बन्नु भएर थाहा भयो ल यहाँ। ओहो भनेपछि पारी गयो साथीहरू चाहिँ, अब बाँकी छ हाम्रो पालो। अब पानी हल्का हल्का परिरहेछ यहाँ, छिट्टा पनि यहाँनिर चाहिँ। ल ल टेन्सन दाइ, ल यार ल ल ल ल अब चाहिँ हाम्रो पालो यहाँ बोटिङ गर्ने पालो हाम्रो। ल ओ टेरिका ए हो ए होटलको हो।
होटलको हो रे,
ल अब चाहिँ हामी यहाँबाट यो बोटिङ गर्ने क्रम भइरहेको छ यहाँ ठ्याक्कै। टेन्सन दाइ त्यहाँ बस्नु हो दाइले, के मलाई झार्नु मन छ कि यहाँबाट?
एउटा ज्याकेट भएको यता आउनु होइन होइन, यसो लाइफको
ए ल ल ल ए पुरा पानी गयो रहेछ है, पानी गयो आमामा।
फर्केर
अघि हेर्दा कस्तो अहिले कति स्पिड गइरहेको छ, हेरेर स्पिडै छैन।
तपाईँ धेरै नफर्किनु दाइ, तपाईँ चाहिँ ह्याप्पी लोड छ, ह्याप्पी लोड टेन्सन दाइ, ह्याप्पी लोड टेन्सन दाइ।
अलिकति यताउति भएको पल्टिँदैन।
ए
दाइको मेहनत कति छ।
अह दाइ तपाईँ नफर्किनु भनेको कस्तो फेरि?
हले हले
तपाईँले लाइफ ज्याकेट लाउनु भएन नि, त्यही भएर तपाईँ लाउनु भएको भए राम्रो हुन्थ्यो।
तिनजना लगाएको छैन हामीहरू लाइफमा।
ल बोतल फ्याँक्ने को हो? यस्तो ओहो हो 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 पानी पर्नु भयो, पानी पर्नु भयो यार, पानी पर्नु भयो। तेरिका भनेपछि यहाँ चाहिँ अब 250-300को होला यो डिस्टेन्स वारी र पारी है यो यहाँनिर। भनेपछि अनि यहाँ पारी आइसकेको छौँ ठ्याक्कै, पारी आयो ल ल ल हामी चाहिँ यो इन्द्र सरोवर तालदेखि पनि तरेर पारी तरेर चाहिँ हामी यहाँबाट फेरि हामी चाहिँ मोहिनी झरनातर्फ लाग्दैछौँ।
तान्ने तान्ने पाले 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 पाले।
हामी सबैजना साथीहरू अगाडि र पछाडि हुनुहुन्छ सबैजना चाहिँ। पुल चाहिँ निकै डह्रो छ यहाँको यो फलामको पुल चाहिँ।
Hello hello hello. भनेपछि पुल निकै डह्रो चाहिँ स्ट्रङ फलामको भएर होला सायद। यहाँ त पुरा मकै बारी रहेछ है, आमा हरियो हरियो मकै। हो टेन्सन दाइ। ओहो हो ल ठिक छ। हामी चाहिँ अब त्यहाँबाट अलिकति आधी घन्टाको यात्रा गरेर चाहिँ हामी ठ्याक्कै यहाँनिर चाहिँ एउटा अलिक नजिक नजिक जस्तो ठाउँमा आइसकेको छौँ हामी। यहाँनिर हामी सिधै जाने भनेको छ यहाँहरू नै। अब यहाँ चाहिँ उकालो गयो भने गई गाउँ जाने रहेछ बाटो, अनि मार्खु जाने पैदल भने मार्खु भने तल रहेछ, अनि झर्ना जाने बाटो यता सिधा रहेछ सिधा। यहाँ लेखेको रहेछ महावीर झर्ना जाने बाटो अरे, महावीर भनेको मोहिनी झर्ना यता रहेछ, यता नजिक रहेछ नजिकै। भनेपछि अब हामी नजिकैतिर आइसक्यौँ यहाँनिर। टेन्सन दाइ यता माथि गयो भने चाहिँ गैरी गाउँ जाने रहेछ, तर हामी चाहिँ तेर्सै जान्छौँ, तेर्सै सिधै। भनेपछि हजुर अलिक नजिकतिर आइसकेको छौँ भन्ने कुरा जानकारी पाइयो। घाम पनि लागेको छ, त्यस्तो घाम त होइन, त्यही पनि अघि एकछिन पानी पऱ्यो पोखरीमा चाहिँ, त्यहाँ फेरि त्यहाँबाट पानी रोकेर पनि त्यहाँबाट फेरि हामी यतातर्फ लाग्यौँ। अनि फेरि अहिले चाहिँ अब अलिक नजिक नजिकतिर आइसकेको छ हामी। यहाँनिर जङ्गल हल्का बाक्लो जङ्गल छ, तर जङ्गल एकदम शीतल हावा, चिसो हावा।
कहिले नखाए मान्छे त।
भनेपछि अब यहाँबाट यहाँ पुल छ भने अघि हँदै एउटा पुल छ, पुल तरेपछि ओ पुल त रहेछ, ओ त्यो के को पुल हो त भनेपछि भरे हामी फर्किँदाखेरि पनि दुईवटा डबल पुल तर्ने भयो यहाँ। एउटा यो भेडालो देखेको भर्खर यहाँ पर छ एउटा पुल, अनि साथमा यहाँ पर पनि छ त्यही त्यो सरोवर तालमा है, इन्द्र सरोवर तालमा। हामी नियर अफ नियर आइसक्यौँ नियर। ल यहाँ तल चाहिँ खोलाको साउन्ड मात्रै सुन्दैछ यहाँनिर। यहाँ पर चाहिँ खोला रहेछ, भर्खर त खोला बगिरहेको यहाँ तल खोलाको पानी चाहिँ निकै सफा रहेछ तलको चाहिँ। अनि खोलाको पानी यहाँ बगेर चाहिँ यतापट्टि साइडमा चाहिँ यहाँ ड्यामहरू चाहिँ यहाँ बनाएको, यहाँ चाहिँ सायद यो पानी जम्मा गरेको रहेछ जस्तो लाग्यो यहाँ चाहिँ मलाई। सायद यो पुलको लम्बाइ चाहिँ यहाँनिर 300 मिटरको डिस्टेन्स होला यो पर वारी र पारी हेर्दाखेरि चाहिँ लगभग। अब हामी चाहिँ पुल तर्नु लागिसकेको छौँ यहाँनिर। भनेपछि यहाँ चाहिँ अब यो उताबाट बोटिङ गरेर पारी आएपछि यो इन्द्र सरोवर ताल चाहिँ निकै ठुलो रहेछ, लामो। परबाट लगभग यो कति केएम होला, 3 to 4 KM होला सायद यसको डिस्टेन्स चाहिँ, यो लेन्थ होला नि यसको पोखरीको लेन्थ चाहिँ। अनि यहाँ निकै म टपमा छु चाहिँ माथि यहाँनिर अहिले। अब यहाँबाट के बेरमा चाहिँ हामी यो मोहिनी झरनामा चाहिँ पुग्नेछौँ। यहाँ कोही तल आउँदै हुनुहुन्छ भने कोही चाहिँ यो अगाडि माथि हुनुहुन्छ। अब हामी केही बेरमा अब लगभग 10-20 मिनट्समा चाहिँ हामी त्यो झरना पनि पुग्छौँ। यहाँबाट चाहिँ घाम निकै लागेको छ अलिअलि त, घामले लागे पनि के मतलब भएन, घाम लागे पनि गर्मी त भइहाल्छ हिँड्ने पनि। र यहाँ चाहिँ अब झरना जान मिल्छ भनेर लेखेर छ, मोहिनी झरना पार्किङ भनेपछि झरना पनि अब नजिकतिर आइसक्यौँ हामी, नियर अफ झरना अब नजिक नजिकतिर आइसकेको छौँ। यहाँबाट हल्का ल भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै यो के अरे झरना पनि आइपुगेछ। ल ल अब भनेपछि हामी चाहिँ यहाँनिर झरनाको लगभग 150 मिटरको डिस्टेन्समा छ भनौँ न, अब 200 मिटरको फरकमा। पर झरना देख्न सकिन्छ, यहाँ चाहिँ पर झरना छ। अनि झरना पनि लाइफ ज्याकेट लगाएर पानीमा खेलेको देखियो, जस्तो भनेको एकदम राम्रो सुविधा, किनभने टिकट काट्नु पर्ने छ यहाँ थाहा थिएन क्या मलाई यहाँनिर। अब पर गएर खिचिन्छ राम्रो। ल ल अहिले चाहिँ हामी यहाँ झरनाको छेउमा आइसक्यो, झरनाको तल पोखरीमा भनौँ न यहाँनिर। अब आमामामा यार कस्तो यो पानी हो कि बाफ हो यो? छिटो होइन पानीको छिटा बाफ हो। ओहो यार, ओहो हो झरना गहिरो छ यहाँ, गहिरो छ। अटरिका भनेपछि पानी चाहिँ निकै गहिरो छ यहाँनिर। झरनाको छेउमा आइसकेको छौँ यहाँनिर। झरना पनि यो चाहिँ पानीको छिटा चाहिँ पुरा हिउँ के अरे कुहिरो बादल जस्तो रहेछ यहाँनिर त पुरै यस्तै। पानी यहाँ चाहिँ अलिक गहिरो गहिरो छ भन्ने कुरा चाहिँ यहाँ भर सुनेमा चाहिँ यहाँनिर हल्का। अब हेरौँ कतिको छ यहाँनिर, एकचोटि जानु पऱ्यो माथि पनि हल्का। झरना चाहिँ निकै ठुलै भनौँ न यहाँबाट हेर्दा चाहिँ। ओहो, पानी छिटो यहाँ सुनाउँछ यहाँनिर। आहो, ओहो, पानीमा खेल्न पनि रिस्क रिस्कै हो यहाँनिर हल्का। माथिबाट चाहिँ पुरा यो बादलको यो पानीको छिटा चाहिँ बादल जस्तै उडेर चाहिँ यहाँनिर पुरा फोर्समा निकै। ओहो दाइ, तपाईँ कस्तो फिल भयो यहाँनिर? मजा मात्र? आमामामा यार, कति ठुलो पानीको फोर्स आएको क्या माथि हेर्नु त, यो पानीको छिटा पनि कुहिरो जस्तो उडेको हेर्नु न, बादल हेर् त, बाफ उडेको जस्तै। र त्यहाँ गएर मान्छे त बस्छ भने तनाव हुन्छ। ओहो हो यार, चिसो हावा लास्ट चिसो क्या यहाँनिर, लास्ट चिसो प्यारो नि त। आमा म पानीको छिटा। ल अहिले यहाँ चाहिँ हामी अहिले फाइनली मोहिनी झरनामा चाहिँ आएको छौँ यहाँनिर। हामी त यहाँ चाहिँ र झरना त निकै ठुलो रहेछ झरना पनि, त्यसो सानो पनि होइन त झरना माथिबाट तल झरेको छ पुरै ठुलै। अनि यहाँ चाहिँ हावाले पनि निकै मान्छे उडाउँछ जस्तो हो यहाँनिर। दाइले कस्तो फिल गर्छ तपाईँलाई? हो र? आमा आमा त्यहाँनिर गहिरो छ गएर यहाँनिर, त्यहाँनिर गहिरो छ छैन, डुबाउनु हाल्छ र यति आउँछ।
डुबाउने कहीँ छैन। यति होला, उता त बाल्लै बाल्लो छ त।
उता बालो छ त्यहाँनिर। ए भनेपछि यहाँ चाहिँ अब त्यहाँ खासै गहिरो रहेछ यहाँनिर। अनि यहाँबाट पानी बगेपछि यहाँनिर त्यहाँ जाम हुने हो, त्यहाँ चाहिँ अलिअलि गहिरो होला सायद त्यहाँनिर।
त्यहाँ चाहिँ डुबाउँछ।
त्यहाँ गहिरो छ, त्यहाँ त्यही भन्नु गहिरो छ। अनि त्यसपछि हामी चाहिँ एकछिन यहाँ पानीमा खेल्छौँ, त्यहाँबाट हामी जान्छौँ फेरि यहाँबाट चाहिँ। अन्त बोल्न निकै गाह्रो भएको छ यहाँनिर, पानीको आवाजले गर्दा यहाँनिर। आमा झर्ना बढेको अहिले हो, पानी बढेको अहिले हो र?
पानी बढ्यो, पानी बढ्यो अहिले।
आमामा यार ठुलो त पानी त ठुलो नि।
बढेकै पानी।
ल अब चाहिँ हामी यहाँ यसो पानीमा खेल्छौँ, त्यहाँबाट चाहिँ हामी घरतिर लाग्छौँ है हामी है। यहाँ पानी निकै ठुलो, यो पानीको फोर्स निकै धेरै रहेछ यहाँनिर चाहिँ। अनि अब धेरै बेर त मोबाइल राख्नु मिलेन, मोबाइल फेरि बिग्रिनु सक्छ पानीमा धेरै धेरै राख्यो भने चाहिँ यहाँनिर। त्यही भएर चाहिँ हामी अब एकछिन पानीमा खेल्छौँ, त्यहाँबाट फर्किन्छौँ। हामी पनि लाग्यो बल्ल भरि। यो पानी चाहिँ माथिबाट आएको छ, ठ्याक्कै माथिबाट। यो कहाँबाट आएको झर्ना खास यो झर्ना कहाँबाट आएको यो थाहा छैन? आमामा ओ दाइ, ओ मैले एकछिन पानीमा गएर खेल्नु पऱ्यो यहाँनिर अब हल्का। अब चाहिँ यहाँबाट पानीमा चाहिँ एकछिन हामी खेल्न गइरहेको छौँ। हामी सबैजना यहाँ चाहिँ पानीमा स्विम गर्नको लागि चाहिँ। अनि यहाँ चाहिँ यता अहिले चाहिँ खासै गहिरो नभएको ठाउँ हो यो चाहिँ, माथि भन्दा पनि। अनि यहाँ चाहिँ लाइफ ज्याकेट पनि लाउने मिल्दछ यहाँ चाहिँ है, एकदम सेफ्टी ठाउँ भनौँ न यहाँ चाहिँ हल्का। ल हामी चाहिँ यो झर्नाबाट ठ्याक्कै यहाँनिर फर्किँदैछौँ यहाँबाट। ल यो मोहिनी झर्नामा चाहिँ यहाँ यो ठ्याक्कै एउटा माथि एउटा ढुङ्गा रहेछ, ढुङ्गाको चेपबाट तलबाट आएको छ झर्ना चाहिँ यहाँनिर ठ्याक्कै। ए म त मोबाइल बिग्रिन्छ भनेर एकछिन खिचेर राखिहालेँ मोबाइल त। मलाई क्या पानी पुरा त छिटाले म ढुटो बनाएर अनि लुगाले पुस्दै बनाएको मैले त यार।
मेरो नि सब भिजेर यहाँ अहिले नाङ्गो बनाएर
यो ठ्याक्कै ढुङ्गाको मुनिबाट आएको छ त्यो भित्र चेपबाट, यस्तो चेपबाट देखिन्छ त्यहाँबाट, तर खास चाहिँ त्यहाँबाट गएपछि थाहा हुन्छ।
यो खोलाको नाम पनि भन्दै भ्लग।
मोहिनी झर्ना है, मोहिनी खोला नाम चाहिँ ठाडो खोला,
खोलाको नाम ठाडो खोला, त्यही भएर यो झर्नाको नाम चाहिँ
ठाडो खोला। त्यही भएर यो खोला पनि माथिबाट तल झरेको चाहिँ यो नाम अनुसारको झर्ना पनि छ सही। अनि यहाँ तल चाहिँ एउटा सेफ्टीको लागि चाहिँ के रहेछ भने चाहिँ राम्रो चाहिँ
अर्को नाम पनि छ। ए ल
यो के अरे लाइफ ज्याकेट पनि यहाँ प्रोभाइड गराएको रहेछ यहाँ। त्यो चाहिँ एकदम राम्रो रहेछ यो। अर्को नाम के यसको? अर्को नाम यसको महावीर, ए महावीर कि महावीर, महावीर, महावीर झर्ना पनि, महावीर, महावीर हो यार।
अर्को महावीर झर्ना। महावीर, महावीर, महावीर होइन महावीर। त्यो मोहिनी महावीर होइन, त्यही भएर महावीर।
भनेपछि पुरै गाउँ रहेछ यो वरिपरि, यस्तो वरिपरि। के झर्नाले मात्रै आकर्षित बनाएको मान्छेलाई के मेन चाहिँ के होइन, झर्नाले के एट्र्याक्सन बनाएको मान्छेको। ए झर्ना यहाँ छ भने माथि फेरि कस्तो घर चाहिँ फेरि झर्ना माथितिर घर छ एउटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा माथितिर चाहिँ एउटा सायद गाउँ जस्तो गाउँै होला त माथिको पनि है।
कुन चाहिँ
यो झर्ना माथिको त्यो देखेको गाउँै रहेछ त पनि।
प्रवीण र नवीन, प्रवीण रणवीर।
यता नै गाउँ छ, घर चाहिँ यहाँ पनि माथि डाँडामा दुइटा। जस झर्ना चाहिँ खतरा बनाएको, यो नेचर पनि खतरै हो, मान्नै पर्ने। अब यस पानीले अलिअलि भिजे जस्तो तरिकाले भए पनि राम्रो रमाइलो भयो यहाँनिर। हल्का जुगाले टोकेछ नि म त खुट्टामा अघि त, अनि स्विमिङ गरेर थिएँ पछि हेर्दा ब्लड आएको खुट्टाको चेपमा, अनि त्यसलाई सफा गरेको नि।
मलाई नि टोकेको तपाईँलाई तिमीलाई नि टोकेको छ? राम्रो मान्छेलाई टोक्छ क्या यस्तै हो।
यस्तो हो, त्यही भएर हामी राम्रो टोकेको जुगालाई कुरो। ल भनेपछि जुगाले टोक्नु भनेको त नेचुरल थेरापी हो क्या त। यो पारी गाउँ चाहिँ कुन गाउँ होला क्या फेरि माथिको
पारी गाउँको नाम थाहा छैन।
यो यहाँको मान्छेलाई थाहा होला। उता पनि रहेछ सायद, त्यहाँबाट त बाढी आयो भने त, ए पहिरो आयो भने त पुरै घरै जान्छ है त। खतरा। ल ल हामी चाहिँ यहाँ मोहिनी झर्नाबाट अलिक पर भनौँ न, पर भन्नाले अनि अलिक ओह्रालो झर्छ कि हामी त्यहाँबाट चाहिँ अब घर फर्किने क्रम भइरहेको र अनि यहाँ चाहिँ हामी ओह्रालोतर्फ लागिरहेको छौँ माथिबाट तलसम्म। अनि यहाँ चाहिँ यो ड्याम, यो अहिलेको के अरे इन्द्र सरोवर ताल होइन अहिलेको यो भनेपछि निकै लामो रहेछ यो पनि है, लगभग 2.3 km जस्तो चाहिँ यो डिस्टेन्स रहेछ यसको लगभग न तालको चाहिँ।
कुन नाम? इन्द्र सरोवर ताल।
अनि यो इन्द्र सरोवर तालदेखि चाहिँ यो मोहिनी झर्ना पुग्नलाई चाहिँ लगभग कति लाग्छ टाइम भनौँ न, यस्तै आधी घन्टा भनौँ न, ल म्याक्सिमम् 30 to 40 minute भनौँ न, 30-40 मिनट।
आधी घन्टा, आधी घन्टा बढी हो, 40 मिनट।
अब हिँड्न सक्ने मान्छेलाई चाहिँ 20 मिनटमा पुगिन्छ है यो, अलिक छिटो हिँड्दाखेरि। त्यस्तो नराम्रो होइन, झर्ना चाहिँ एकदम राम्रो लाग्यो मलाई यहाँनिर त, अरू केही होइन। तर
नेचुरल स्विमिङ पुल झर्ना प्लस
स्विमिङ गर्न मिल्ने। अनि त्यहाँ चाहिँ एउटा राम्रो चाहिँ मलाई राम्रो लागेको चाहिँ लाइफ ज्याकेट पनि त्यहाँ राखिरहेको छ नखाउने मान्छेलाई पनि, त्यो चाहिँ एकदम राम्रो, त्यो चाहिँ बेस्ट हो। अब हामी पुल तर्दैछौँ हामी, सायद आज हामीले पुल तिनचोटि तर्ने भयो हामीले। अघि पनि आउँदाखेरि पुल तरेर आएको माथि जाँदा नि पुल तर्ने भयौँ। अनि अर्को पनि पर पुल छ, यो इन्द्र सरोवर तर्ने क्रममा चाहिँ हामी अर्को पनि पुल तर्छौँ हामी। ठिक छ नि खबर अल्छी लाग्यो तिमीलाई? अब भनेपछि ल पुल तरेर भएछ। ढोका ढोका छ, ढोका ढोका न ढोकान पर्छ ढोका न।
होइन, कति ढोगे?
ल भनेपछि हामी यहाँ चाहिँ अब यो पुल तर्ने क्रम ए अहिले मोहिनी झर्नाको खोलाको झर्नाबाट बगेको पानी चाहिँ यही रहेछ, अहिले मलाई बल्ल थाहा भयो यार। ओहो यार, जानु यहाँबाट कुद्नु गुरु, रनिङ दिनु, रनिङ रनिङ रनिङ, कुद्नु न कुद्नु।
रनिङ गरेर हिँड्यो भने प्रब्लम हुँदैन।
ल यार जानु, ल होइन होइन। ओए यो दाइले त कहाँबाट यस्तो पुल हलाउँछ भनेर ए परेर छ काम यार। ल भयो भयो, ल भयो, ल ल ल तपाईँ माइकल ज्याक्सन ल भयो ल भयो ल छिटो छिटो भनेको चाहिँ त्यति मात्रै काम भनेको थिएँ, पुरा कुद्नु थाल्यो ल भयो त अब। ल भनेपछि अब यहाँ चाहिँ हामी पुल तर्दैछौँ यहाँ दाइ। अहिलेको झर्नाको पानी हेरेर चाहिँ यो मोहिनी झर्नाको पानी हो, मतलब कहाँबाट आएको रहेछ पानी भनेर त्यहाँबाट यहाँ पनि एउटा ड्याम रहेछ, यो त्यही झर्नाको पानी यहाँ मिक्स भएर यहाँ ड्याम बनाएर छ। अनि यो चाहिँ त्यो तालकै पार्ट हो यो इन्द्र सरोवर तालकै यो भाग हो। त्यही निकै ठुलो पनि रहेछ ताल चाहिँ, गहिरो पनि रहेछ भनौँ न, अब बनाएपछि गहिरो हुन्छ। अनि झर्नाको यो मोहिनी झर्नाको चाहिँ यो माथि यो देखिरहेको गाउँको तलबाट बगेको रहेछ झर्ना चाहिँ। ल पानी पनि पर्न थाल्यो सायद त्यहाँ, अब हामी आइसकेको भएर होला सायद है। ल त माथिबाट कस्तो ठुलो थियो क्या त्यो झर्नाको फोर्सले गर्दाखेरि पानी पनि। ल ल आकाश।
यस्तो क्यामेराम्यान नभए।
यो मोबाइलमा सबै तिम्रो फोटो हुन्छ, मेरो फोटो त एउटा पनि छैन यार।
फोटो त छ हजुर, रिल सकिने होइन, किची किची पार्दै के भएर अहिले जमाना होइन।
तर हेर, म तिम्रो फोटो खिच्नै आएको हो हाकिम साहब।
ओहो ए अझै त्यहाँ मान्छे त बोटिङ गरेर छ नि त ऊ तल,
हजुर फोटो राम्रो
ऊ तल अझै बोटिङ गरिरहेको त्यहाँ तल ऊ रुखमा, ए रुख अरे यो सल्लाहको रुखमा चाहिँ पुरा सिरिरी हावा चलिरहेको छ यहाँनिर,
सल्लाहको रुखमा चाहिँ ट्याक्कै सिरिरी आएछ, हरियो हावा चलिरहेको।
हरियाली हावा त भन्नु पर्ने। भनेपछि पानी, यो पानी ठुलो भयो भने यहाँ डाम रहेछ, पानीको डाम त त्यो डाम पुरै आमा यार। ओहो लगभग 20 फिटभन्दा त गयो, त्यो अलिक धेरै छ क्या त्यसको डेप्थ पनि, 20-25 फिट त होला।
खै एकचोटि देखाउनु त,
ए भनेपछि यहाँ पनि यहाँ मन्दिर हो नि त, मन्दिर हो त्यहाँ।
मरेको स्याल जस्तो।
अँ
आइल्यान्ड
अँ त्यहाँ जाने बाटो चाहिँ बाटो भरेको हो नि त, त्यहाँ जाने ठाउँ पनि रहेछ त्यो सायद। त्यहाँ कुन मन्दिर हो त जानु पाएको एकचोटि के हुन्छ होला। वा यार वा, यसको नाम के हो यो तलको?
It's very amazing.
यसको नाम के हो बोटिङको नाम यो तलको?
यो electronic boat,
motor boat, motor electronic boat हो, बोट सरी बोट होइन, बोट
motor
motor
बोट मोटर बोट। यता मान्छेले पनि लाँदो रहेछ त यताउति।
बोटले मान्छे यताउति नलगे के लान्छ त बाबु, त्यसलाई हेर्दै बनाएको आधुनिकीकरण गरेको बोट।
अनि त्यो है। ल हामी चाहिँ अब मोहिनी झर्नाबाट पनि फेरि त्यहाँबाट ट्राभलिङ गरेर हिँडेर फेरि पनि हामी चाहिँ यो इन्द्र सरोवर तालमै आइपुगेका छौँ सबैजना साथीहरू यहाँनिर।
न घरमा लगेर भाइलाई के भन्नु?
यो त पुरानो घर चाहिँ यार।
Are you waiting for me?
हामी यहाँ आइसकेको छौँ यो तालको छेउमै। अब हामी के भरि आराम गर्छौँ, त्यसपछि फेरि पनि हामी यहाँबाट चाहिँ पुल तरेर हामी फेरि भेडा फार्म जान्छौँ, त्यसपछि हामी बस्न चढ्छौँ। ल अब चाहिँ हामी यहाँनिर सबैजना चाहिँ अब पुल तरेर पनि हामी चाहिँ के यहाँ बस्न हामी यो चाहिँ सवारी गरिरहेछौँ हामी अहिले।
जे होस् आजको हाइक चाहिँ होइन कम्बिनेसन राम्रो थियो क्या। लाइक हामीले बसमै ट्राभल गऱ्यौँ, ट्राभल गरे बापत पनि हामी भेडा फार्म जस्तो ठाउँ होइन, तल यो बोटिङ गऱ्यौँ, एडिसनल फिचरहरू बढी भयो। अनि त्यसपछि हाइक यस्तो राम्रो कम्बिनेसन भयो, ओभरअल वाज भेरी गुड।
र हामी चाहिँ अब यो माथिको चाहिँ यो भेडा फार्म है माथिको जङ्गलको चाहिँ अब हामीहरू चाहिँ यहाँबाट अब फेरि ट्राभलिङ गरेर चाहिँ हामी लाग्छौँ बाटोतिर हामी।